Hello, what's up, it's me Suman KC. Welcome back to my YouTube channel. सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एपिसोड 22 लिएर आज आउँदैछु। आज चाहिँ अब मौसम पनि गडबड छ, दिनदिनै पानी परिरहेको छ, एक्सर्साइज गर्न पनि भ्याएको छैन। आज चाहिँ म चाहिँ होइन, के अरे चाहिँ यो ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, ठ्याक्कै यो चाहिँ Heart of the Sacred of Jesus Temple है। अब म यहाँ जाँदैछु, हेरौँ के के हुन्छ है। पानी पनि परिरहेको छ आज, हल्का वेदर राम्रो भएर चाहिँ यसो हल्का तपाईँहरूलाई फेरि आज भ्लग पनि गर्नु मन लाग्यो होइन। पानी पनि हल्का हल्का परिरहेको छ, तर आज हल्का मौसम क्लियर छ हिजोको भन्दा। ओके, के कस्तो हुन्छ अन्तिम समयहरू साथ दिनु। त्यस्तै छ होइन, म जाँदैछु। यो चाहिँ बार्सिलोना सान्ट भयो होइन, बार्सिलोना सान्टबाट नजिकै छ। म चाहिँ यताबाट जाने भनेको अलि लङ पर्छ भनेर चाहिँ अलिकति चाहिँ आज यताबाट चाहिँ रुट हेरिरहेको छु। अप एन्ड डाउन लगभग 16-17 किलोमिटर हुन्छ आजको मेरो ट्रेकिङ होइन। तपाईँहरूले हुन्छ प्रिय बार्सिलोना सान्ट हो। हामी बार्सिलोनाबाट हामी चाहिँ यहाँबाट चाहिँ लङ लङ टुरहरू गर्न सकिन्छ होइन। त्यही यो Temple of the Sacred Heart of the Jesus भन्दो रहेछ त्यो टेम्पललाई होइन। एउटा चाहिँ बार्सिलोनाको एउटा चाहिँ त्यहाँ त्यो ठाउँबाट चाहिँ बार्सिलोना पुरै देखिँदो रहेछ। यहाँ के कस्तो हुन्छ हेर्दै जाऊँ। पानी पनि परिरहेको छ। अब त्यस्तै छ। अब चाहिँ वर्कआउट गर्न पनि पाइरहेको छैन, हिँड्नु पनि पाइरहेको छैन। अब चाहिँ मौसम अलिकति चाहिँ रेनी सिजन भएर चाहिँ अलिकति त्यस्तो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओके है त, बार्सिलोना सान्ट भयो। यो बार्सिलोना सान्टबाट चाहिँ हामी चाहिँ होइन लङ लङ जहाँ यहाँबाट चाहिँ म्याड्रिड, यहाँबाट चाहिँ टाढा टाढा चाहिँ यहाँ ट्राभल गर्न सकिन्छ। यहाँबाट चाहिँ फ्रान्स भनौँ न, यहाँबाट चाहिँ अलि लङ लङ डिस्टेन्सहरू ट्रेनहरू पनि लाग्छ। यहाँबाट चाहिँ बार्सिलोना सान्टहरू देख्न सकिन्छ। बार्सिलोना सान्ट देख्न सक्नुहुन्छ सबैजना। Temple of the Sacred Heart of Jesus है। अब त्यो मेन जुन जाने ठाउँको नाम चाहिँ होइन, हेरेर जाऊँ होइन। मजाको चिसो छ मौसम, आनन्द छ। म जाँदैछु यहाँ, म जान लागेको चाहिँ यहाँ ठ्याक्कै। Guys, you can see this is the Temple of the Sacred Heart of the Jesus है त। See you there. या जाँदैछ मजाले, मौसम पनि आनन्दको छ। त्यस्तै छ अब स्पेनको बसाइ है गाइज। अब भ्लगहरू पनि निकाल्न कोसिस गरिरहेको छु, तपाईँहरूलाई देखाउने चाहिँ एउटा चाहिँ प्रयास गरिरहेको छु। I will try my best होइन। ढिलो चाँडो आइरहेको हुन्छ। अब सबै कुराहरू पनि ध्यान दिनु पऱ्यो। क्लास छ, क्लास पनि जानु पऱ्यो। सबै कुराहरूले गर्दा चाहिँ अलिकति चाहिँ टाइम नदिरहेको अवस्था छ। र नेपालमा त अहिले एउटा चुनावी माहौल छ होइन, चुनावी माहौल छ। एउटा चाहिँ राम्रोलाई जिताउँ होइन, मासु भातभन्दा पनि एउटा चाहिँ राम्रो मान्छेलाई जिताउँ भन्न चाहन्छु। र अहिलेको जुन अवस्थामा चाहिँ अहिले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई जिताउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ है। किनकि हामीले सबैलाई चाहिँ एउटा चाहिँ दिएको होस्, एउटा चाहिँ सबैलाई मौका दिएकै हो, सबैलाई भोट गरेकै हो। तर यसपालि चाहिँ हात नकमाइकन सबैजनालाई म आह्वान गर्न चाहन्छु, घन्टीलाई चाहिँ भोट हालेर बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ है। सबैको आफ्नो विचारहरू पनि हुनसक्छ, तर एज अ पर्सनल भ्यू होइन, मलाई चाहिँ यसपालि चाहिँ बालेन शाहलाई चाहिँ जिताइदिनु होला भन्न चाहन्छु है त। कस्तो दामी छ कि गल्लीहरू होइन, सफा सफा चिटिक्क, ठ्याक्कै बन्दीपुर जस्तो भाइब्स आयो त। बन्दीपुर नेपालको छ, हाम्रो नेपालमा पनि तर भक्तपुर ललितपुरतिर गयो भने ठ्याक्कै त्यस्तै बिल्डिङहरू के देख्न सक्नुहुन्छ होइन। टक्क बाटोमा सुन्तला यस्तो अनि बाटोमा सुन्तला देख्न सकिन्छ यस्तो छ। ढुङ्गा के मजाको ढुङ्गा छापेको छ होइन, मजाको चाहिँ भ्यू देख्न सकिन्छ। कस्तो दामी।
ढुङ्गाकै हो। यो नेपालमा पनि हुन्छ नि त, कस्तो मजा आएको देखिने है ठाउँ हेर्नु है, यस्तो आनन्द छ। जस्ट अप एन्ड डाउन 14-15 किलोमिटर हुन्छ आजको मेरो स्लो ट्रेकिङ, होइन? या, त्यही नै हो। म जान लागेको ठाउँ चाहिँ त्यहाँबाट चाहिँ भ्यू बार्सिलोनाको सिटी पनि देखिन्छ, होइन? त्यो भनौँ न Temple of the Sacred Heart of Jesus भन्छ है त्यो ठाउँ। त्यो जुन टेम्पललाई चाहिँ यो चाहिँ 1902 समथिङमा चाहिँ यो चाहिँ कन्स्ट्रक्सन स्टार्ट गरिहाल्छ, 1965मा चाहिँ समापन गरिहाल्छ यो। या गाइज, म जान लागेको चाहिँ यो ठाउँमा है, ठ्याक्कै ठ्याक्कै यो ठाउँमा हो है। अझै छ, 3 किलोमिटर छ अझै। या, अब उकालो उकालो बाटो आइरहेको छ सब यो ओह्रालो। अब चाहिँ माथि हामी चाहिँ यहाँबाट जङ्गलको चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। यहाँ जान लागेको त्यही हो, होइन? बाटो आनन्द सफा छ, पानी पनि परेन, मौसमले पनि साथ दियो। त्यसो चाहिँ मजा आइरहेछ। अनएक्सपेक्टेड भयो कि आजको पनि, खासै अन्तै काम थियो, अनि आज फेरि मुड यता चल्यो फेरि मौसम क्लियर भएको कारणले गर्दाखेरि चाहिँ। या, यो के को टावर छ यो? अल राइट गाइज, अब माथि डाँडो चढ्दैछु, देख्न सक्नुहुन्छ होइन? मजाले उकालो चढ्दैछु। लगभग अझ 2.5 किलोमिटर जति छ। घाम पनि लाग्यो आज, पानी पर्ला जस्तो थियो खासै, मौसम पनि क्लियर भयो। र अब म चाहिँ सिटीलाई छोडेर अब रेसिडेन्सी एरिया हुँदै उकालो बाटो तपाईँ देख्न सक्नुहुन्छ, उकालो बाटो जाँदैछु। या, ओ my God, मौसमै यस्तो खुलेर आयो आज। या, सिँढी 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 रहेछ जाने, दामी रहेछ बाटो चाहिँ। तपाईँहरू पनि बार्सिलोना आउने हुनुहुन्छ भने यो ठाउँ पनि एकदम घुम्नको लागि एकदम उपयुक्त ठाउँ हो। तपाईँ बार्सिलोना सानबाट सिधै पूर्व दक्षिणतर्फ पऱ्यो कि उत्तरतर्फ पऱ्यो होइन, तपाईँहरूले सिधै उकालो लाग्नुभयो भने हामी केही समयमा आइपुग्छौँ। थोरै टाइम त लाग्छ। अब मेरो रुमबाट लगभग 7 किलोमिटर र लगभग 14-15 किलोमिटर हुन्छ अप एन्ड डाउन, होइन? अब यहाँ त देख्न सक्नुहुन्छ सिटी, अहिले यहाँबाट कति राम्रो देखिसक्यो। अब माथि गएर फेरि म देखाउने छु है त। घाम लागिरहेछ। या, त्यसो हुन्छ एउटा ग्रिनी यस्तो पुरै घरहरू छ, कस्तो मजाको घरहरू देख्न सक्नुहुन्छ है। वाह, एउटा ब्युटिफुल ठाउँ, दामी, अति नै दामी, जे पनि दामी रहेछ। या, हेर्दैछु, पुरै पसिना, गर्मी भएर पुरै पसिना आइरहेको छ। अति उकालो रहेछ कि, दामी छ पुरा घरहरू देख्न सक्नुहुन्छ, कस्तो मजा घरहरू है माथि माथि। वाह, ओके। यो चाहिँ टावर, के को टावर रहेछ, मेबी टेलिफोनको अथवा केही होला। कस्तो दामी, डेन्जर उकालो रहेछ गाइज यहाँ, देख्न सक्नुहुन्छ, पुरै उकालो रहेछ। जाँदैछु माथि, गर्मी भएर ज्याकेट पनि खोल्नु पऱ्यो, पसिना, तर मजा आइरहेछ।
मौसम पनि ठिकै छ। उकालो चाहिँ अति उकालो छ, सिधै के सिधै उकालो सबै यो रेसिडेन्सी एरियाहरू है, कस्तो घरहरू के, न पहिरो जाला डर न के जाला डर, पुरै यस्तो यस्तो डाँडा डाँडाको घर देख्न सक्नुहुन्छ है। होइन, कति राम्रो राम्रो घरहरू। गाइस, सिधै ठाडो उकालो यार, आमामा। ओ my God, पुरै ठाडो उकालो छ यार। उकालो डेन्जर छ उकालो। ठ्याक्कै मनोकामना डाँडाकालिका मौलाकालिका चितवनको। अति उकालो छ यार। माथि जान सक्नुहुन्छ, अति नै उकालो छ। Oh my God. पसिना डेन्जर आइरहेछ। Oh, see guys, view. Oh my God. Hey guys, finally उकालो चढेर चाहिँ माथि आइपुगेँ। यस्तो डेन्जर उकालो रहेछ कि गाइज, my God. ठाउँ चाहिँ अति नै दामी छ। यो टावरमा तल देखाएको टावरमा आइपुग्नु लागि अझै हुन्छ। हो, what a crazy city. यो सक्नुहुन्छ है यो। Oh my God. या यस्तै छ। अब माथि गएर अझै देखाउने छु। आजको भ्लग चाहिँ हल्का लङ हुनसक्छ, किनकि मैले चाहिँ पुरै खिच्ने प्रयास गर्नेछु। Oh my God. You can see. Guys, look at the view. Crazy city, crazy view. कस्तो दामी देखेको। Oh my God. Alright guys, so अति नै बवाल छ भ्यू होइन, पुरै पसिनै पसिना भएको देख्न सक्नुहुन्छ होइन। अझ देख्न सक्नुहुन्छ कस्तो दामी छ भ्यू होइन, देख्न सक्नुहुन्छ। यो माथि देखेको टावर यही हो होइन, यही माथि नै हो होइन। जाँदैछु, के कस्तो हुन्छ अझ माथि गएर अझै राम्रो देखाउने ट्राई गर्नेछु र यो ठाउँलाई पनि चिनाउने प्रयास गर्नेछु र तपाईँहरू पनि यो ठाउँ पक्कै पनि घुम्न चाहिँ आउनुहुन्छ, आउनु होला, रिक्वेस्ट गर्न चाहन्छु। एकदम अति नै बवाल छ है। See, you can see. See guys, view. खतरा भ्यू आउँदैछ है त। Oh my God. कस्तो वेदर पनि कस्तो मजाको weather. See guys, what a view. आमामा, अति बवाल छ यार। उताको भन्दा पनि म हिजो अब ओलम्पिक स्टेडियम त उता भयो होइन। Look at the view, guys. Oh my God. Look at the view. उता यो एरिया चाहिँ मजाले पनि एक्सर्साइज गर्ने ठाउँ हो। यो ओलम्पिक स्टेडियम भइहाल्यो, हामी बस्ने यता भइहाल्यो होइन। अति दामी यहाँ। आमा, look at the view. Oh my God. आइसक्यो गाइस, यहाँ पनि आइसक्यो। यही हो। या गाइस, फाइनली हामी यो जान सक्नुहुन्छ है। अति बवाल छ यार ठाउँ। यहाँ यस्तै छ है, तपाईँहरू पनि आउनु होला, यस्तो दामी छ होइन।
अहिले काम छैन, हाम्रो काम छैन। अहिले चाहिँ ल्याङ्ग्वेज पढ्ने, यस्तो ठाउँमा घुम्ने होइन। अति तपाईँले देख्न सक्नुहुन्छ होइन। होइन, ट्रेकिङको लागि, स्लो ट्रेकिङको लागि चाहिँ अति बवाल छ ठाउँ, एकदम बवाल छ होइन। देख्न सक्नुहुन्छ है, ठ्याक्कै आइपुग्नु लाग्यो गाइज यो है। त्यही गरेर देखाउँछु। फाइनली गाइज म आइपुगेँ, लगभग 8 किलोमिटर जति रहेछ। You can see view from the Temple of the Sacred Heart of the Jesus Temple तपाईँले देख्न सक्नुहुन्छ। वाह, look at the finally. Yeah, कस्तो दामी रहेछ यार गाइज। या आइपुगेँ। माथि गएर चाहिँ, माथि गएर देखाउँछु। या कस्तो अति दामी रहेछ यार। वाह, guys, yes, oh my God, अति दामी छ है। ए, तपाईँले जान सक्नुहुन्छ, अति दामी छ। यस गाइज, म त यहाँ छु होइन, देख्न सक्नुहुन्छ होइन, वरिपरि घुमाएर म देखाउँछु। माथि चाहिँ के अरे चाहिँ माथिबाट पनि दामी देखिन्छ, वरिपरि घुमाएर देखाउँछु है त। बवाल छ गाइज, बवाल छ, अति नै अति नै दामी छ। त्यही नै हो। एकलट म सर लाएर चाहिँ देखाउँछु है भ्यू, साइड भ्यू देख्न सक्नुहुन्छ, अति नै दामी छ। यो चाहिँ एउटा Temple of the Sacred Heart of the Jesus Temple भन्दो रहेछ। यो चाहिँ एकदम पुरानो, अति दामी छ। Look at the view guys, अति दामी छ। अति दामी छ guys. Oh my God. See guys, म चाहिँ पुरै डाँडामा आएको छैन। यहाँ चाहिँ लिफ्टबाट आउनुपर्ने छ, 8 युरो टिकट लाग्दो रहेछ। यत्रो माथि आइसकियो, अब किन फर्किनु त भनेर चाहिँ। You can see guys, wow, what a view, बब्बाल भ्यू रहेछ गाइज। सक्नुहुन्छ होइन, माथितिर सर देखाउँछ के कस्तो छ। यहाँ माथि है। गाइज, अति नै दामी छ। यहाँ चाहिँ माथि के रहेछ हेरौँ है त। Oh my God. सानो tree. Wow. Oh my God. See. View guys. अति भयो यार। Yeah. Oh my God. Look at the view. यहाँ माथि पनि जाउँ। यहाँ माथि पनि जाउँ है त गाइज, के कस्तो देखिन्छ हेरौँ, फोटो खिचौँ। क्रेजी भ्यू देखिन्छ गाइज, क्रेजी भ्यू।
यो भित्रबाट चाहिँ रहेछ खासै, यहाँबाट चाहिँ मेन माथि होइन, यसो देखिँदो रहेछ। यहाँबाट चाहिँ खासै के रहन्छ माथि चाहिँ, यस यहाँबाट चाहिँ माथि देखिन्छ, त्यो तल्लोबाट चाहिँ होइन। Look at the view, guys. Yeah.
第一遍是随意，你知道，第二遍就刻意了。
Oh my God. अति बवाल छ गाइस होइन, मैले देखिरहेको होइन। Temple of the Sacred Heart of the Jesus Temple, यो चाहिँ तपाईँहरू घुम्न बार्सिलोना आउँदै हुनुहुन्छ भने घुम्न आउनु, अति बवाल छ है ठाउँ है, देख्न सक्नुहुन्छ होइन। I capture each and every moment from the top of the view Barcelona. तपाईँ देख्न सक्नुहुन्छ कस्तो अति बवाल छ यहाँ, यस्तै हो होइन। यहाँ तल चाहिँ टिकट लाग्दो रहेछ, 8 युरो टिकट लाग्दो रहेछ। त्यत्रो अब हिँडेर आइयो होइन, त्यत्रो अति बवाल छ भनेर आयो होइन। इन्डियनहरू पनि यहाँ भेट्नु होइन, इन्डियनहरू। अनि चाहिँ 8 माथि चढ्नको लागि चाहिँ, यहाँ चढ्नको लागि चाहिँ टिकट लाग्दो रहेछ। अति छ है भ्यू यहाँ, अति नै राम्रो ठाउँ छ होइन। Oh my God. त्यही नै हो, यस्तै छ। या गाइज, यस्तै छ है। अब चाहिँ जानु पऱ्यो, कति खिचेको त्यस्तै हो। अब त भ्यू हेर्नुहोस् कस्तो दामी छ, अति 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 दामी छ होइन। या त्यस्तै हो, अब 2 पनि बज्न लाग्यो, खाना पनि बनाउनु पर्छ। आजको भ्लग अलि लामै हुन्छ होला होइन, इन्जोय गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गर्नु होला। अति बवाल भ्यू छ होइन, होइन यस्तै छ। अब झर्नु पऱ्यो यहाँबाट यस्तो दामी हेर्नु कुनाबाट यस्तो दामी। या त्यस्तै छ। अति दामी छ कि, देख्न सक्नुहुन्छ। त्यही नै हो। ब्याट्री पनि अफ हुन लागिसक्यो होइन, अति बवाल छ भ्यू, देख्न सक्नुहुन्छ अति बवाल छ होइन। अब कसरी मैले चाहिँ कसरी चाहिँ अब वर्णन गरौँ होइन, कान्ट होइन, यस्तो दामी चाहिँ आउने पनि ठाउँ छ। रेस्टुरेन्टमा आउने हुन्छ भने चाहिँ यो ठाउँ चाहिँ के अरे चाहिँ आउन नबिर्सनु होला, अति दामी ठाउँ छ। यहाँबाट चाहिँ बार्सिलोनाको भ्यू एकदम मजाले देख्न सकिन्छ होइन। 8 युरोको चाहिँ टिकट काट्न पर्ने चाहिँ माथि आउनलाई चाहिँ अति बवाल छ, हेर्न सक्नुहुन्छ होइन, यस्तो अति बवाल दामी छ। त्यहाँ त्यही नै यो मोबाइल पनि यो ब्याट्री पनि अफ हुन लागिसकेको छ। अब चाहिँ अब भिडियोलाई पनि अन्त्य गर्दै अन्त्यतिर चाहिँ आउनुपर्ने अवस्था आइसक्यो। ब्याट्री अफ, मोबाइल अफ हुन लाग्यो। अति छ।
राइट गाइज, अब भिडियो है, अति नै दामी छ ठाउँ होइन। अब मैले चाहिँ धेरै भिडियो बनाइसकेँ पनि। यो ठाउँको बारेमा अति बवाल छ ठाउँ होइन। अब चाहिँ झर्नु पऱ्यो। अब आउँदाखेरि 2 घन्टा लाग्यो, लगभग 2 घन्टा लाग्यो। अब जाँदाखेरि चाहिँ अलिकति चाहिँ होइन, ठाउँ पनि थाहा भयो, अहिले चाहिँ बाटो पनि थाहा भयो। अलिकति चाहिँ म्याप हेरेर आएको थिएँ। तपाईँहरू पनि आउनु होला, एकदम अति दामी छ। यो चाहिँ एउटा चाहिँ होइन, Temple of the Sacred Heart of the Jesus Temple होइन। यो यहाँबाट चाहिँ, यो ठाउँबाट चाहिँ अति दामी देखिन्छ होइन। तपाईँहरू पनि आउनुहोस्, टाइम मिलाएर आउनुहोस्, हेर्नु होला। आज 8 युरो टिकट, अहिले तपाईँ छिर्न सक्नुहुनेछ। त्यस्तै हो, चिसो हावा चलिरहेको छ, मजाले घाम लागिरहेको छ आज। मौसम पनि फरक छ, देख्न सक्नुहुन्छ होइन। यहाँ देखाउने कोसिस गरिरहेको छु। अब यसको बारेमा तपाईँहरूले आफूले पनि होइन सर्च गर्नुभयो भने Temple of the Sacred Heart of the Jesus Temple हान्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही नै हो। यहाँ अलराइट गाइज, त्यही नै हो। मोबाइल पनि अफ हुन लाग्यो होइन, 5% बाँकी छ होइन। म अब तल झर्दैछु। र अब आजको मेरो चाहिँ होस् त फ्रान्सिस र यो चाहिँ ठाउँमा आउनको लागि चाहिँ तपाईँको लगभग के अरे चाहिँ 15 किलोमिटर एराउन्ड हुन जान्छ। र तपाईँहरू पनि समय निकालेर चाहिँ होइन फ्री टाइममा आउनु होला, एकदम अति नै दामी छ। यो ठाउँबाट भ्यू चाहिँ अति नै दामी देख्छ होइन। आज पानी पनि परिरहेको छैन होइन, उनी भइरहेको छ, के अरे चाहिँ मौसम पनि क्लियर छ। अति तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि मैले चाहिँ यहाँबाट चाहिँ भ्यू लिइसकेकै छु है। माया गरिदिनु होला। हामीले छोटो समयमा 155 सब्सक्राइबको एउटा चाहिँ युट्युब च्यानलमा एउटा परिवार बनाउन सफल भएका छौँ। अझै पनि माया गरिदिनु होला। सजेसनहरू, फिडब्याकहरू होइन, कमेन्टहरू दिनुहोला भन्दै आजको एपिसोड 21 यहीँ समाप्त गर्न चाहन्छु। Don't forget to like, comment, share and subscribe. See you next vlog.